सामुदायिक विद्यालयको शिक्षा सुधार गर्न पर्वत कुश्मा नगरपालिकाले पहल थालेको छ। सामुदायिक विद्यालयमा एकजना विद्यार्थी बराबर सरकारले वार्षिक 1 लाख लगानी गर्ने गरेको भन्दै स्थानीय तहले सरोकारवाला बीच छलफल गरेर सुधारका पहल थालेको हो। छलफलमा अभिभावकले शिक्षक पढाउने भन्दा अन्य काममा लाग्दा सरकारी विद्यालयप्रति विश्वास घटेको बताए।
37 सालमा मावि स्थापना गर्दाखेरि पढाएका विद्यार्थी पनि त फर्स्ट डिभिजन ल्याए। त्यही 43 सालको पहिलो ब्याच चाहिँ धनेश्वरजीको फर्स्ट डिभिजन आयो नि त। अहिले भन्ने हो भने हरेक विद्यालयमा हेर्दा डिग्री होल्डर सरहरू हुनुहुन्छ। तपाईँहरूसँग क्षमताको कमी छ भन्ने मैले बुझ्दिनँ, काफी क्षमता छ, तर त्यो क्षमतालाई जनताको छोराछोरीलाई राम्रो बनाउनका लागि 10 to 4 तपाईँहरू लागू भइदिनुहोस् भन्ने मात्रै हाम्रो मनसाय।
आफ्नो विषय मैले मेरा विद्यार्थीलाई कसरी हुन्छ मैले पास गराउनु पर्छ, यो मेरो दायित्व भनेर त्यति सम्झिदिनु भयो भनेदेखि पक्कै पनि शिक्षाको गुणस्तर बढ्छ। म यसमा ढुक्क छु।
अब यो जुन घट्दो जनसङ्ख्या वृद्धि दर एउटा पाटो भयो, शैक्षिक गुणस्तर विषयक अन्तर्क्रिया कार्यक्रम, यी दुइटै हाम्रो जिम्मेवारीभित्र परे। अब घट्दोलाई नि कसरी बढाउने हो, किन घट्या छ? अब भन्नुभयो नि त, कति मान्छे 11 जना कतिजना भन्नुभयो।
जनप्रतिनिधि र स्थानीय तहले भने स्थानीय तहबाट आएका सुझावलाई मनन गरेर आगामी दिनमा सामुदायिक विद्यालयको स्तर सुधार्ने प्रतिबद्धता जनाएका छन्।
पैसा तिरेर निजीमा लाने मान्छे किन रहर गर्दैछ अहिले? त्यो प्रश्नले हामीलाई छुन्छ कि छुँदैन, छुनुपर्छ कि पर्दैन?
एउटा विद्यार्थीलाई 1 लाख रुपैयाँ वर्षमा खर्च छ, 1 लाख रुपियाँ खर्च छ। त्यसको चाहिँ प्रतिफल अलिक कम भयो कि 1 लाख रुपियाँ हुने भने त बोडसै गरेर पनि पढाउन सकिन्छ कि? सरकारको एउटा विद्यार्थी घटाएर सामुदायिकबाट संस्थागततिर गयो भने त सरकारको त ड्याङ्गै 1 लाख बच्यो नि। अनि।
6वटा सामुदायिक विद्यालय रहेको पिपलटारीमा 2 मावि र 4वटा आधारभूत विद्यालय तहका विद्यालय रहेका छन्। विद्यालयका 50 जना शिक्षक कार्यरत वडामा 300 विद्यार्थी सामुदायिकमा अध्यापन गर्छन् भने 100 जना विद्यार्थी संस्थागतमा अध्ययन गर्ने गरेको वडा कार्यालयले जनाएको छ। पाल्पाको तानसेन नगरपालिका 9 माडी फाँटको दक्षिण भेग दमक